ल नमस्कार सम्पूर्ण हजुरहरूलाई। यो हेर्नुहोला, यो चाहिँ हो नेकटृन आरु, नेकटृन डबल डिलाइट भन्ने आरुको फुल। अरूको फुलभन्दा राम्रो फुल्ने रहेछ, फुल पनि राम्रो हुने रहेछ, फुल पनि ठुलो हुने रहेछ, हेर्दाखेरि पनि एकदमै राम्रो। यो जहाँ लोकल आरुहरू फल्छ त्यो आरुहरू फल्ने ठाउँमा राम्रोसँगले खेती गर्न सकिन्छ। नेकटृन डबल डिलाइट भन्ने यो अमेरिकामा विकास गरिएको यो आरु हो, एकदमै राम्रो। भित्र के भन्छ बाहिर भुवा हुँदैन, यसको सिड एकदमै सानो हुन्छ, दाना एकदमै सानो हुन्छ। यसको दानाबाट बिरुवा बनाउनु एकदमै गाह्रो हुन्छ, बिरुवा बन्दैन। विशेष चाहिँ यसको कलमीबाट मात्र बिरुवा बन्छ। यो लगभग 3 फिटको बिरुवा छ होला, 3 फिट जतिको सानो सानो बिरुवा छ। यो बिरुवा फुल्नु थालेछ, हेर्नु होला। यसको बिरुवा चाहिँ मसँग यसपाला 1000वटा जति मैले बिरुवा बनाएको छु। यो बिरुवा 800 देखि 1000 रुपियाँ पर्छ साथीहरू, एउटा बिरुवाको। महँगो छ यो, सुरुमा ल्याउँदा एकदमै महँगो परेको हुनाले 800 देखि 1000 रुपियाँ गोटामा बिक्री गर्न सकिन्छ यसको बिरुवा। मैले कलमी गरेको छु, रोपेको एक वर्षदेखि फल्छ। नेकटृन डबल डिलाइट आरु मध्येको सबैभन्दा उन्नत जातको आरु हो। यसको अहिले नेपालमा केजीको 2000 रुपियाँमा बिक्री भइरहेको छ। तपाईँले नेकटृन डबल डिलाइट भनेर सर्च गर्नुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ। हेर्दाखेरि आरु जस्तै हुन्छ, रातो हुन्छ बाहिर, भित्र पनि रातो हुन्छ, ठुल्ठुलो दाना हुन्छ। 3टादेखि 4वटा लाउँदाखेरि एक केजी हुन्छ। एकदमै राम्रो, फुल पनि एकदमै राम्रो फुल्ने रहेछ यसको। हेर्नुहोस्, फुल पनि एकदमै राम्रो, हेर्दा पनि एकदमै राम्रो यस्तो छ। यो चाहिँ ललितपुर गोदावरी वडा नम्बर 1 दमेटार भन्ने ठाउँमा मेरो नर्सरीमा अब चैत वैशाखदेखि यसको बिरुवा बिक्री वितरण हुन्छ। अहिले चाहिँ मसँग छैन यसको बिरुवा। यो चाहिँ मैले माउबोटको लागि रोपेको छु। यस्तो मसँग 10वटा बोट मैले रोपेको छु। त्यस सँगसँगै यो पनि हो, ठुलै बोट भइसकेको छ। यो चाहिँ एक मान्छेको भइसकेको छ। हेर्नुहोस्, यो सँगसँगै मसँग फलफुलको बिरुवाहरू, सबै प्रकारको फलफुलको बिरुवाहरू पाउँछ साथीहरू। तपाईँलाई चाहिए जति सबै प्रकारको बिरुवाहरू पाइन्छ। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी वडा नम्बर 1 दमैटार भन्ने ठाउँमा छ। ल साथीहरू, यस्तो छ। नेकटृन डबल डिलाइटको बारेमा मैले भने तपाईँहरूलाई। यो अब मसँग अल टाइम माल्टा भन्ने छ, वर्षमा 4चोटि 5चोटि फल्ने माल्टा छ। तराईमा पनि हुन्छ, पहाडमा पनि हुन्छ। यस्तो छ साथीहरू। त्यो सँगसँगै नयाँ बिरुवा मसँग यो मिराकल बेरी भन्ने छ। यो मिराकल बेरीको बारेमा चाहिँ म तपाईँलाई अलिकति थोरै मात्र भनिदिन्छु, अनि विस्तृतमा अर्को भिडियोमा बनाउँछु। मिराकल बेरी भनेको चाहिँ यसको दाना खाएपछि तपाईँले यसको दाना खाएपछि खान साथै तपाईँले अमिलो चिज जुनसुकै खाए पनि गुलियो हुन्छ क्या, मुखमा गुलियो हुन्छ, अचम्मको चिज। त्यसैले मिराकल बेरी भनिन्छ। यो हेर्नुहोस्, यो कागती हो, एकदम ठुल्ठुलो छ। लानु साथै तपाईँले खान पाउनुहुन्छ, बाह्रै मास फलिरहन्छ। यो बिरुवा मैले तपाईँहरूलाई 1000 रुपियाँ कोटा दिएको छु। ल साथीहरू, 1000 रुपियाँ कोटा। हेर्नुहोस्, ए ठुल्ठुलो बोट छ है, ठुल्ठुलो बोट छ है। दाना हेर्नुहोस्, यस्तो दाना छ नि, यस्तो दानै दाना छ हेर्नुहोस्। ए यस्तो छ। यो बिरुवा 1000 रुपियाँ कोटा दिइरहेको छु मैले तपाईँहरूलाई, मारामार होलसेल रेट है साथीहरू। यो चाहिँ अफरमा छ, अफरमा। मसँग धेरै छैन, 100वटा जति बोट छ। यस्तो छ साथीहरू। पिकानट हेर्नु, यो सबै पिकानट हो यो मेरो। यो 4000वटा बोट छ पिकानटको, 4000वटा बोट होइन, 4000वटा बोट हालेको छु। उम्रँदैछ धमाधम यसरी। हेर्नुहोस् पिकानट साथीहरू, मजाले उम्रँदैछ, 4000 बोट छ। यो असारको लागि जति चाहिए पनि। फलफुलको बिरुवा हाम्रो फलफुल नर्सरी, ललितपुर गोदावरी वडा नम्बर 1 दमैटार, हाम्रो फलफुल नर्सरी भनेर तपाईँले नेपालीबाट सर्च गर्नुभयो भने आउँछ। सबै प्रकारको फलफुलको बिरुवा पाउँछ, चाहिए जति सबै प्रकारकै साथीहरू, सबै प्रकारको के चाहियो तपाईँहरूलाई। हेर्नुहोस्, यतातिर पनि छ है, बुद्ध चित्तदेखि लिएर खुर्पानी, नास्पति, स्याउ, सुन्तला, आँप, लिची है, एभोकाडो, आँपको भेराइटीहरू धेरै खालको छ। हेर्नुहोस्, यो स्याउ हो साथीहरू, यो स्याउ अन्ना जातको स्याउ हो, यस्तो मजाले फुलेको छ नि। हेर्नुहोस्, ऊ यो साथीहरू, यो फुलेको छ नि, यो चाहिँ आलमन्ड हो। नेपालमा पनि आलमन्ड फल्छ। हेर्नुहोस्, मजाले यो आलमन्ड फुलिरहेको छ, मजाले फल्छ। तर यो आलमन्ड चाहिँ अल इन वान भन्ने हो, त्यति राम्रो खालको भेराइटी होइन, अलिक राम्रो खालको भेराइटी होइन, नर्मल खालको भेराइटी हो। यो अर्को पेपर सेलहरू जस्तो त्यति साह्रो राम्रो बास्ना के भन्छ मिठो हुँदैन, अलिकति आरू आरू जस्तो बास्ना आउँछ। यस्तो छ। चाहिए जति सबै प्रकारको बिरुवा पाउँछ। मसँग यो बनाना म्याङ्गो छ, हेर्नुहोस्, यो बनाना यति लामो लामो फल्ने बनाना म्याङ्गो, एउटाको एउटाकै १५०० पर्छ, महँगो छ यो। यस्तो छ है साथीहरू। ल चाहिए जति यो सुन्तला, कागती, नास्पति, उन्सु सुन्तलादेखि लिएर है, यशोदा पङ्कनदेखि लिएर जापानिज उन्सु सुन्तला, अनि त्यसपछि धनकुटे खोखोदेखि लिएर सुनकागती 2, सुनकागती 1, तराईमा फल्ने किनो सुन्तलादेखि लिएर जुनारदेखि लिएर सबै प्रकारको सुन्तला यता छ। यो चाहिँ मैले फुल, यो चाहिँ यसलाई चाहिँ यो चाहिँ आरु फुल हो साथीहरू, यो आरु फुल हो। यस्तो मजाले फुल्छ नि, आरु फुल भन्छ यसलाई। रातो पनि छ, यो पनि छ। हेर्नुहोस् आरु फुल यस्तो छ साथीहरू, पिस फ्लावर भन्छ। यो उन्सु सुन्तलाको बोट हेर्नुहोस् यत्रो छ है। ल यता बुद्ध चित्तहरू छ, टिमुर सिमुरहरू सबै छ। ल यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार। अब स्क्रिनमा नम्बर दिएको छु, फोन गर्नु होला।